भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको रूपमा हुनुहुन्छ र अब भने यो देशले परिवर्तन मागेको छ र यो देशले परिवर्तन माग्दै गर्दाखेरि अब हामी हाम्रो मन मस्तिष्कबाट परिवर्तन हुनु जरुरी छ। हामीले जहिले पनि मत हाल्ने बेलामा विवेक प्रयोग नगरेको कारणले गर्दाखेरि हामीले जहिले पनि पछुताउनु पर्ने बाध्यता बनेको छ। र अब भने पुरानो पार्टीहरूले विगत लामो समयदेखि यो देशमा राज्य सञ्चालन गर्दै आउँदाखेरि पनि यो देशमा व्यवस्था परिवर्तनहरू भए, तर अवस्था कहिले पनि परिवर्तन हुन सकेन र अवस्था परिवर्तनको एजेन्डा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आएको छ र जसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्दै हुनुहुन्छ भने प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई अगाडि बढाएको छ। यो हाम्रो क्षेत्रको निम्ति गौरवको विषय पनि हो। झापा क्षेत्र नम्बर 5ले विगतमा पनि प्रधानमन्त्री जन्माउँदै आएको थियो र यसपटक फेरि पनि यो अवसर हामी झापा क्षेत्र नम्बर 5ले पाएका छौँ। झापा क्षेत्र नम्बर 5ले पठाएको सांसद यो देशको भविष्य कोर्ने जिम्मेवारीमा जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो समयमा विवेक नगुमाउन सबैजनालाई अनुरोध गर्दछौँ। अहिले हामी सबैजनालाई सर्वविदितै छ, यो देशमा ठुलो आन्दोलन भयो र आन्दोलनको 24 घन्टा पनि नहुँदैकन यो देशमा सरकार ढल्यो। किन ढल्यो, के भयो, यो सबै हामीलाई थाहा छँदैछ। हामीले लामो समय विभिन्न काण्डहरू मात्र सुन्दै आउनु पर्यो। भ्रष्टाचारको काण्डहरूको फाइल कहिले पनि नखुल्ने परिस्थिति र भ्रष्टाचारीहरू जहिले पनि भ्रष्टाचारीहरूलाई चाहिँ सरकारले नै संरक्षण गर्ने परिस्थितिहरू बन्ने कारणले गर्दाखेरि यो देशमा भ्रष्टाचार व्याप्त भयो। हामीले भ्रष्टाचारमा शून्य सहनशीलता खोजेका हौँ, हामीले यो देशमा सुशासन खोजेका हौँ, हामीले यो देशमा परिवर्तन खोजेका हौँ। र चुनावमा हामीलाई हरेकचोटि आश्वासनहरू आउँछ, अब चाहिँ हामी यो देशमा परिवर्तन गर्छौँ भनेर आश्वासनहरू आउँछ। बुवासोले चाहिँ एउटा जङ्गलको चुनाव हुँदाखेरि बुवासोले के भनेछ भन्दाखेरि, यदि म चुनाव जितेर गएँ भने म अबदेखि चाहिँ शाकाहारी बन्छु, तपाईँहरूलाई म खान्न भनेर बुवासोले जङ्गलको चुनावमा भनेछ। अब के हामीले ती बुवासोहरूलाई फेरि पनि विश्वास गरेर बुवासो अब शाकाहारी बन्नेछ भनेर हामीले अझै पनि विश्वास गर्ने कि अब हामीले विवेक प्रयोग गर्ने, यो तपाईँ हाम्रो विवेकमा भर पर्छ। त्यस कारणले गर्दाखेरि अब हामी ती त्यस्ता बुवासोहरूलाई छान्दैनौँ जसले भोलि जितेर गएपछि हाम्रो नै मासु खाओस्।